13औं महाधिवेशन भएको झन्डै 2 वर्ष हुन लागिसक्यो।
हजुर
न महासमिति कल गरेछ, न चाहिँ केन्द्र कार्य समितिको पदै पूर्ति गरेको छ, न कुनै विभागहरू चाहिँ बनाएको छ। यो पार्टीलाई त टोटल्ली एउटा कस्तो भन्दाखेरि अब गतिहीन अवस्थामा यो चाहिँ न संरचनाहरू पुरा गरेका छन्, न सङ्गठनको गतिविधिहरू अगाडि बढाएका छन्, केही नगरिकन त्यसै बसेको कारणले गर्दाखेरि र यो क्यान्डिडेट सेलेक्सनमा पनि यो कन्स्टिट्युन्सी अनुसार त्यहाँको चाहिँ स्थानीय लोकप्रियतालाई चाहिँ नहेरिकन र चाहिँ त्यहाँको चाहिँ आम कार्यकर्ताहरूको भावनालाई चाहिँ ख्याल नगरिकन दिएको कारणले गर्दाखेरि पनि यो चाहिँ रिजल्ट चाहिँ यो डाइरेक्ट इलेक्सनमा चाहिँ राम्रो नभएको हो।
हजुर।
र त्यसको चाहिँ होलसोल चाहिँ के छ भन्दाखेरि अब नैतिक जिम्मेवारी चाहिँ लिने भनेको जस उपजस भनेको चाहिँ पार्टी सभापति हो।
भनेपछि पार्टी सभापतिले नेतृत्वले। हजुर।
र पार्टी सभापतिले अब इन्टरनेसनल प्र्याक्टिस अनुसार यो चाहिँ के छ त भन्दाखेरि जसको लिडरसिपमा चाहिँ चुनावमा जाँदाखेरि हार हुन्छ तिनीहरूले चाहिँ राजीनामा गर्ने चलन छ।
अह
गर्ने नगर्ने उहाँको कुरा हो, होइन भने चाहिँ पार्टीभित्रको चाहिँ हामीले पनि अब डेमोक्रेटिक पार्टी हो, एउटा चाहिँ निश्चित विधि र प्रक्रिया अनुसारै हामीले चाहिँ यो पार्टीलाई चाहिँ सुधार गर्नुलाई के गर्नुपर्छ त्यसमा त हामी आवाज त उठाइरहेछौँ त।
जस्तो पार्टी सभापतिमा दावेदारहरू जस्तो रामचन्द्र पौडेल पनि हार्नुभयो, अनि त्यसपछि कृष्णप्रसाद सिटौला पनि पराजित हुनुभयो। यसो हेर्दाखेरि अब तपाईँ उपसभापति भइसक्नु भएको, अब उहाँले नेतृत्व छाड्दै छाड्दै गर्दाखेरि छाड्नुभयो भने यसको दाबी नेतृत्व चाहिँ तपाईँ लिने विचारमा?
होइन, यसमा त हेर्नुहोस् है, अब नेचुरल कोर्सै हो जस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि म अब पार्टीको चाहिँ हेर्ने हो भने उपसभापतिसम्म पनि भएँ, इलेक्टेड महामन्त्री पनि भइसकेको होइन, र चाहिँ र पटक पटक वर्किङ कमिटीमा पनि बसेको कारणले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि अब महामन्त्री उपसभापति भइसकेको मान्छे अब हुने भनेको के त भन्ने कुरा त्यही हो।
हजुर। सभापति।
अब यतातिर हेर्ने हो भने पटक पटक मन्त्री र उप प्रधानमन्त्रीसम्म भइसकेको र चाहिँ कस्तो भन्दाखेरि नेपाली कांग्रेसको पार्लियामेन्ट्री बोर्डको चाहिँ डेप्युटी लिडरसम्म भइसकेको अब हुने के त? डेप्युटी लिडर भइसकेपछि लिडर हो, अब डेप्युटी प्राइम मिनिस्टर भइसकेपछि के हुने हो भन्ने कुरा। म अहिले चाहिँ नेपाली कांग्रेसको अहिलेको चाहिँ भनौँ न यो वर्किङ कमिटीमा रहेकाहरूमध्येको यो चाहिँ लिडर्सहरूमा त मेरो त स्वत नेचुरल उसमा त अब मभन्दा त अरू को हुनसक्छ र?
जस्तो सबैले चाहिँ जस्तो विशेष महाधिवेशनको माग गरिरहेको अवस्था छ, तपाईँ पनि यसकै पक्षमा हुनुहुन्छ?
होइन, मैले त भनिहालेँ नि, यो पार्टीलाई चाहिँ अब रिफर्म गर्ने आवश्यक छ भन्ने चाहिँ यो अहिलेको निर्वाचनले चाहिँ रिजल्टले चाहिँ देखाइसकेको छ।
देखाइसक्यो।
त्यो कारणले गर्दाखेरि पार्टीलाई चाहिँ सुधार गर्नुको लागि यो चाहिँ जुन नेतृत्व परिवर्तन गरेर चाहिँ आवश्यक चाहिँ आम कार्यकर्ताले चाहिँ चाहेको खण्डमा त्यही अनुसार चाहिँ हामी चाहिँ बढ्नुपर्छ। र मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यो डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक एक्सर्साइजबाटै हामीले चाहिँ प्रक्रिया निश्चित विधि प्रक्रिया पार गरेर हामीले चाहिँ यो पार्टीलाई सुधार गर्नुको लागि के गर्नुपर्छ त्यसमा चाहिँ गर्नुको लागि पछि चाहिँ हट्नु हुँदैन। पार्टी इन्ट्रेस्ट फर्स्ट हुनु पर्यो, या कसैको व्यक्तिगत इन्ट्रेस्टभन्दा पनि पार्टी र डेमोक्रेसीलाई चाहिँ अब हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर हाम्रो चाहिँ काम चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने कुरा।
हजुर। जस्तो अब वाम गठबन्धनले बहुमत ल्याइसकेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। हिजो भर्खरै चाहिँ हाम्रै कांग्रेस निकट संविधानविदहरूले चाहिँ राजीनामा दिनु पर्दैन भनेर सुझाव दिनुभयो, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा त के छ भन्दाखेरि अब म्यान्डेट चाहिँ के छ भन्दा अब कांग्रेस चाहिँ अपोजिसनमा बस भन्ने चाहिँ म्यान्डेट चाहिँ आइसकेको छ।
हजुर।
म त के छ भन्दाखेरि मैले अघि पनि भने अब डेमोक्रेटिक अब एक्सर्साइज अनुसार निश्चित विधि प्रक्रिया पार गरेर अब यो निर्वाचन चाहिँ कांग्रेसकै नेतृत्वमा त भएकै हो भनेपछि अब चाहिँ यो निर्वाचन को रिजल्ट।